सर्दीको कारणले बच्चाहरू खोक्दा खोक्दै हुरुक्कै हुन्छन् भने यसो गर्नुहोस्, चट्टै 2 दिनमा ठिक हुन्छ। भिडियोलाई जति सक्दो सेयर गरेर ठुलो भन्दा ठुलो धर्म गर्नुहोला, ठुलो मान्छेको लागि पनि काम लाग्छ। एउटा प्यानमा चाहिँ 10-12 वटा ल्वाङ अनि त्यसै गरी 4-5 वटा यो सुकुमेललाई मजासँग कालै हुने गरी भुट्नुपर्छ। यदि हजुरहरूकोमा आगो छ भने आगोमा पोल्नु भयो भने पनि एकदमै राम्रो। ल्वाङ सुकुमेल भुट्दा भुट्दै यतिको कालै भएर तेल निस्किसकेपछि सेलाउनको लागि एउटा कचौरीमा निकाल्ने। भुटेको ल्वाङ सुकुमेल सेलाउँदै गर्दा एउटा ओभानो खलमा सेलाउँछ अनि ल्वाङ सुकुमेल राखेर मसिनो हुने गरी पिन्ने। मसिनो भएन भने चाहिँ सानो बच्चाहरूको घाँटीमा बिजाउन सक्छ, त्यसैले गर्दा जति सक्दो मसिनो हुने गरी पिन्ने। हजुरहरूले छान्नीको सहायताले छान्नु भए पनि हुन्छ। मेरो बच्चाहरू अलि ठुलो ठुलो नै छन्, त्यसैले गर्दा मैले यतिको पिसेँ। अब यो ल्वाङ सुकुमेलको धुलोलाई एउटा कचौरीमा निकाल्ने। त्यसपछि पखालेर बोक्रा तासेर ओभाएको अदुवालाई ल्वाङ सुकुमेल राखेर पिँधेको खलमा राखेर यसलाई पनि मसिनो हुने गरी पिन्ने। सानो बच्चाहरूको लागि चाहिँ।